झापाको बिर्तामोड क्षेत्रमा एसियन हाइवे विस्तार अन्तर्गत सडक तथा ओभरपास निर्माण कार्य सुस्त गतिमा अघि बढ्दा स्थानीय जनजीवन कष्टकर बन्दै गएको छ। धुलो, फोहोर र ट्राफिक जामका कारण दैनिक जीवन प्रभावित हुनुका साथै व्यवसाय समेत धरापमा परेपछि स्थानीयवासीले निर्माण कार्य छिटो सम्पन्न गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। एक रिपोर्ट।
पूर्व पश्चिम जोड्ने महत्त्वपूर्ण एसियन हाइवे विस्तार परियोजना अन्तर्गत झापाको बिर्तामोड क्षेत्रमा भइरहेको सडक तथा ओभरपास निर्माण कार्य सुस्त गतिमा अघि बढ्दा स्थानीय बासिन्दा र व्यवसायीहरू गम्भीर समस्यामा परेका छन्। लामो समयदेखि निर्माण अधुरै रहँदा धुलो, फोहोर र अव्यवस्थित ट्राफिकका कारण दैनिक जीवन नै कष्टकर बनेको गुनासो बढ्दो छ। विशेष गरी बुटाबारी चोक आसपासका स्थानीयवासी तथा व्यवसायीहरूका अनुसार सडक विस्तारका क्रममा उचित व्यवस्थापन नहुँदा पसल तथा घरभित्रै धुलो पस्ने, फोहोर थुप्रिने र वातावरण अस्वस्थ बन्ने समस्या बढेको छ। दिनभरि धुलो उडेर पसलमा बस्नै नसकिने र ग्राहक पनि आउन छाडेपछि व्यवसाय धरापमा परेको स्थानीय व्यवसायीको गुनासो छ। उनीहरूले निर्माण कार्य कछुवाको गतिमा भइरहेको भन्दै छिटो सम्पन्न गरिदिन माग गरेका छन्।
यो हाइवे बनिरहेको छ, बाटोदेखि उँधो र उँभो दुईपट्टि चापेर चाहिँ लगिरहेछ। उसको आफ्नै जमिनमा अथवा सडक विभागकै जमिनमा गरिरहेछ, त्यसमा कुनै आपत्ति छैन। तर के छ कुरा भन्दाखेरि चाहिँ अब यो सडक बनाउँदाखेरि चाहिँ अब उनीहरूको मापदण्ड के हो, मापदण्ड अनुसार गरिरहनु भएको छ कि छैन, जनतालाई कति असुविधा भइरहेछ। यहाँ सर्दी मर्की रुगा खोकी टाउको दुखाइका धेरै मान्छेहरू बिरामी भइरहेछन् होइन। ठाउँ ठाउँमा गाडी पल्टेका छन्, के भएको छ त्यो कुरोहरू सबै चाहिँ अब थाहा हुनुपर्ने हो। त्यो नभइकन अहिले एकदम प्रदूषित भइरहेछ हामीहरू होइन। अब मेरो त औषधि पसल छ यहाँ, अब दिनको तिनचोटि चारचोटि बढाउँदा पनि घरभित्र औषधि पानीहरू सबै लखालिङ्ग तरिकाले जम्मै चाहिँ अब धुलोहरू टाँसिराखेको हुन्छ। अनि छरछिमेकी वत्रपत्र मान्छेहरू पनि के भन्नुहुन्छ भने के गरेको यो भनेर भन्छ। एकचोटि त हामीले दुई चारजना मान्छे भएर के भन्यो भने ढाड बाँधौँ न हो यहाँ भन्यो होइन। ढाड बाँधौँ भन्दाखेरि फेरि कोही मान्छेले फेरि ढाड बाँध्दा अर्को समस्या हुन्छ कि ढाडमा कोही मान्छे अल्झेर लड्ला कि त्यसको फेरि क्षतिपूर्ति हामीलाई भन्ला, त्यो पनि समस्या छ भन्ने खालका कुरा भयो। हामी त्यो पनि गर्न सकेनौँ। अब यो जे होस्, यो कालिका कन्स्ट्रक्सनले यो हाम्रो धुलोलाई यहाँको प्रदूषणलाई अलिकति भगाउनका लागि दुईतिर पानी हालिदिएदेखि अलि राम्रो हुन्थ्यो कि हामीले अलि चाहिँ खुसी हुन्थ्यौँ कि भन्ने लागेको छ।
बिर्तामोडका मुख्य चोकहरूमा निर्माणाधीन ओभरपासका कारण सडक साँघुरो बनेको छ। यसले सवारी आवागमनमा अवरोध पुर्याउँदै दैनिक जामको समस्या निम्त्याएको छ। विशेष गरी बिहान र साँझको व्यस्त समयमा सवारी साधन लामो समयसम्म रोकिनुपर्ने अवस्था रहेको ट्राफिक प्रहरीले जनाएको छ। जामका कारण यात्रुहरू मात्र होइन, स्थानीय व्यवसाय समेत प्रत्यक्ष प्रभावित भएका छन्। व्यवसायीहरूका अनुसार व्यापार आधाभन्दा बढी घटेको छ। यता ट्राफिक व्यवस्थापनतर्फ प्रहरीले वैकल्पिक मार्ग प्रयोग, अस्थायी ट्राफिक संकेत राख्ने तथा भिडभाड हुने समयमा अतिरिक्त जनशक्ति परिचालन गर्ने जस्ता उपाय अपनाइरहेको जनाएको छ। तर निर्माण कार्यकै ढिलाइका कारण स्थायी समाधान भने सम्भव नभएको ट्राफिक प्रहरीको भनाइ छ। यसैगरी आयोजना प्रमुख इन्जिनियर सुनिल बाबु पन्तले निर्माण कार्य ढिलाइ भएको स्वीकार गर्दै ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सनलाई समयमै काम सम्पन्न गर्न बारम्बार निर्देशन दिएको बताउनु भएको छ। उहाँका अनुसार निर्माण सामग्री आपूर्ति, मौसम तथा प्राविधिक कारणले केही ढिलाइ भएको भए पनि अब कामलाई तीव्रता दिने तयारी भइरहेको छ। स्थानीय तह र सरोकारवालाहरूले समेत निर्माण कार्यमा तीव्रता ल्याउन नियमित पानी छर्किएर धुलो नियन्त्रण गर्न तथा सडक छेउछाउ सरसफाईमा ध्यान दिन आग्रह गरेका छन्। उनीहरूका अनुसार न्यूनतम व्यवस्थापन भए पनि सर्वसाधारणले केही राहत महसुस गर्न सक्छन्। समग्रमा बिर्तामोड क्षेत्रमा एसियन हाइवे विस्तार परियोजना सुस्त गतिमा अघि बढ्दा जनजीवन, वातावरण र व्यापार व्यवसाय सबै क्षेत्रमा नकारात्मक प्रभाव परेको देखिन्छ। समयमै निर्माण सम्पन्न नभए समस्या अझ जटिल बन्ने खतरा रहेको भन्दै स्थानीयवासीले सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन माग गरेका छन्। हिमशिखर टेलिभिजनका लागि झापाको बिर्तामोडबाट राजकुमार ओलीको रिपोर्ट।